साथीहरू, मालतीले रामसँग जोरी खोज्नुभन्दा अगाडि नै यो कुरा भने राम्रोसँगले सोच्नु पर्थ्यो कि राम कति शक्तिशाली व्यक्ति हुन् भनेर। रामको पछाडि पुरै गाउँलेहरूले साथ दिइरहेका छन् भन्ने कुरा मालतीले भुलेर रामसँग जोरी खोजेर भने आफ्नो जीवनको सबैभन्दा ठुलो भुल भने गरेकी छिन्। किनकि यति बेला राम भने जेलबाट निक्लिसकेका छन् भने मालतीहरूको जुन प्लान थियो रामलाई जीवनभर जेलमा सड्याउने र आफ्नो बदला पुरा गर्ने, त्यो प्लान भने अधुरै रहेको छ। यति बेला राम जेलबाट निक्लेसँगै रामलाई फसाउन खेल खेल्ने पूजा, मालती र मालतीको भाउजू अर्थात् समीरको आमाको भने होस हवासै उडिसकेको छ। जसरी नेपालमा जेनजीहरूको आन्दोलन सशक्त बन्दाखेरि भ्रष्टाचारी नेताहरूको मनमा ढ्याङ्ग्रो बजेर उनीहरू लुकेर बस्नुपर्ने अवस्था आएको थियो, त्यस्तै अवस्था भने यति बेला मालती, पूजा र पूजाको सासूको अवस्था भने त्यस्तै आइपुगेको छ। किनकि अब राम भने यति बेला जेलबाट निक्लिसकेका छन्। अब रामको खेलबाट र रामको अनुसन्धानबाट तिनीहरू तिनैजना अपराधी हुन् भन्ने कुरा भने छिटै नै पत्ता लाग्नेवाला छ र रामले ती सबैलाई एक एक गरी सबक सिकाएर पक्कै पनि तिनीहरूलाई कानुन अनुसारको कारबाही भने पक्कै पनि गर्नेवाला छन्। साथीहरू, रामले जति सक्दो चाँडो मालती, पूजा र पूजाको सासूलाई एक एक गरी तह लगाएर तिनीहरूलाई आवश्यक कारबाही गर्नुपर्छ भन्ने तपाईँहरू पनि जान्नुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। विदेश जान लागेको निर्दोष राम भने मालतीकै कारणले गर्दाखेरि यति बेला विदेश जान पनि पाएका छैनन् भने उनले जुन लगानी गरेका थिए 5 लाख जति विदेश जानका लागि, त्यो सबै लगानी पनि डुबिसकेको छ र अब उनी कुनै पनि हालतमा विदेश जान भने नपाउने भएका छन् र उनको सबै विदेश जाने प्रक्रियाहरू भने क्यान्सल भइसकेको छ। अब उनी कुनै पनि हालतमा विदेश जान नपाउने भए पछाडि उनले जति सक्दो चाँडो 40-45 लाख रुपियाँ भने व्यवस्थापन गर्नुपर्ने हुन्छ। आफ्नै गाउँमा देशमा बसेर केही गर्न नसके पछाडि त्यो ऋण तिर्न कुनै उपाय नलागे पछाडि राम विदेशिन लागेका थिए, तर विदेश जान पनि नपाए पछाडि यति बेला राम भने एकदमै धेरै तनावमा छन्। एकातिर राम भने आफ्नो थाप्लोमा लागेको ऋण कसरी तिर्ने भन्ने कुरातिर सोचिरहेका छन् भने उता आफूलाई फसाउनको लागि यो सबै खेल कसले खेल्यो भन्ने कुरा पनि यति बेला अनुसन्धान भने गरिरहेका छन्। र अब रामले छिटै नै चाल पाउनेवाला छन् कि वास्तविक मलाई खेल खेलेर फसाउने व्यक्ति को हो भन्ने कुरा, किनकि उता समीरको वास्तविक हत्यारा भन्ने त पत्ता लागिसकेको छ। समीरकै तीनजना साथीहरूले समीरको हत्या गरेर भने फ्यालेका रहेछन् र त्यसै आरोपमा राम फसिसके भने पछाडि उनीहरू त्यही गाउँमा भने लुकेर बसिरहेका थिए। तर रमेशले खेल खेलेर भने ती अपराधीहरू पत्ता लगाएसँगै राम भने जेलबाट भने छुटेका हुन्। तर अब रामले पनि मालतीलाई त्यसै भने छोड्नेवाला छैनन्, किनकि रामलाई फसाउनको लागि यो सबै खेल खेल्ने भने मालती हो। साथीहरू, रामले मालतीलाई कस्तो खालको सजाय दिँदाखेरि ठिक होला, कृपया तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। बाँकी कुराकानी भने हामी अर्को भिडियोमा पक्कै पनि गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।